त्यो जुनेली रात एकदम शान्त थियो गाउँ, तर त्यो शान्तिको भित्र कता कता डरको चाल थियो।
Edwin Channel.
पुरानो बाँझो बस्तीको छेउमा बुढो बिरे बस्दथ्यो। उसको श्रीमती शान्ति मरेको 12 वर्ष बितिसकेको थियो, तर त्यो रात उसले फेरि शान्तिलाई महसुस गर्यो आफ्नै वरिपरि। बिरेको कुकुर भुक्नाले अकस्मात जङ्गिए भुक्न थाल्यो। बिरेले टुकी बालेर बाहिर झ्यालबाट हेऱ्यो, तर कोही थिएन। केवल त्यो जुन, त्यो अनौठो कालो धब्बाले घेरिएको जुन थियो। त्यो बेला घरको पछाडिपट्टिबाट भारी पाइला आउन थाल्यो। टुकी आफै निभ्यो। अन्धकारले बिरेलाई निल्न लागेझैँ लाग्यो।
Sometimes the things you see in the shadows are more than just shadows.
बिरे, फर्केँ म। त्यो जुनेली रात सम्झेको छस् त? बिरेको छाला तातो हुँदै गयो, घाँटी सुक्यो, आवाज फुसफुसियो। शान्ति, तँ अझै मरेकी छैनस्? तँ त मरिसकेकी थिइस् त। शान्ति: म मरेको थिएँ बिरे, तर तैँले मलाई जोगाउन सकेको भए म आज जीवित हुन्थेँ। खोल्सामा म एक्लै थिएँ, अनि तिमी त फर्केकै थिइनस्। त्यसपछि बिरेको होस हरायो। चिच्याएको आवाज गाउँभरि सुनियो। अर्को दिन बिहान गाउँलेहरूले बिरेलाई चिहानघारीको बीचमा भेटे, शान्तिको पुरानो चिहानमाथि लम्पसार अवस्थामा। "ए, यो त बिरे नि, उसले रातभरि चिहानसँग कुरा गर्यो भन्छन्। अनि त्यहीँ जुन थियो, जुन त्यो रात शान्ति डुबेर मरेकी थिए। गाउँलेहरू भन्छन् कि त्यो जुनेली रात फर्किने रात हो, जसले अधुरा सम्बन्ध ल्याउँछ, अधुरा बदला अनि अधुरा अन्त्य। यदि कहिले तिमीले पूर्ण जुन देख्यौ र त्यसमा कालो धब्बा भेट्यौ, सावधान हुनु। शान्तिको आत्मा अझै पर्खिरहेकी छ, कसैको प्रेममा अधुरी, तर बदलाको लागि तयार। त्यो जुनेली रात अझै सकिएको छैन। त्यो जुनेली रात अझै सकिएको छैन। त्यो जुनेली रात अझै सकिएको छैन।